हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई शर्मिलाको डायरीमा स्वागत छ। आज चाहिँ हामी सेलरोटी बनाउन जाँदैछौँ। हाम्रो घरमा चाहिँ लक्ष्मी पूजाको दिन जनेउरा त्यो फुरौला जस्तो चढाएर कुलदेवताको पूजा गरिन्छ। त्यसैले हामीले रोटी चाहिँ अघिल्लो दिनै बनाएर खान्छौँ धेरैजसो। मैले रोटी बनाउनको लागि यो लोकल सावित्री चामल लिएको छु। हजुरहरूले जुन कुनै मोटा चामल लिन सक्नुहुन्छ। मैले राम्रोसँग केलाएँ र अब पखाल्छु र यसलाई भिज्नको लागि छोडिदिन्छु। हजुरहरूसँग टाइम छ भने एक रातभरि भिजाउनु भयो नि हुन्छ। मैले चाहिँ त्यस्तै 3 घन्टा जति भिजाउँछु होला। जति धेरै चामल र पिठो भिज्यो उति नै रोटी मिठो नरम हुन्छ। चामल 10 बजेतिर भिजाएको थिएँ मैले, अहिले 1:15 भयो। अब म यसलाई खलमा कुट्दैछु। खलमा कुटेको चामल चाहिँ ढिकीमा कुटेको जस्तै हुन्छ कि ट्रेडिसनल। मलाई चाहिँ फुर्सद भएसम्म खलमै कुट्न मन लाग्छ। मैले लगभग 5 माना चामल भिजाएको थिएँ। मलाई एकदमै गाह्रो भयो तर कुट्नलाई। मैले चाहिँ 2 थरी बनाएको छु पिठो। एउटा हल्का मसिनो जालीले चालेर यो एक बट्टा जति चाहिँ राख्छु। सक्खर रोटी बनाउन पनि काम लाग्छ, अनि फिनी बनाइयो भने त्यसको लागि साँठोहरू बनाउन पनि काम लाग्छ। त्यही भएर मैले यो मसिनो जालीले चालेको चाहिँ राख्नको लागि हो, अनि यो खस्रो जालीले चालेको चाहिँ रोटी बनाउनको लागि हो। यो यतिको खस्रो भयो भने चाहिँ काँडा एकदमै राम्रो उम्रिन्छ रोटीमा। बाबु सुतेको बेलामा हतार हतार गर्नुपर्ने काम गर्नलाई के गर्नु। उता छोरी पनि म पिन्छु भन्दै आएको के सक्थी, लुरी माया चाहिँ यसो 8-10 फेर हानेकी थिए गए। धन्न भाइ चाहिँ राम्रैसँग हेर्छु। आज त मेरो छोरीले लिटो बनाएर पनि आफै खुवाई, कतिको खाएको नि मैले त बाबुलाई हेर्न पनि भ्याइनँ। मैले सबै चामल कुटेर भ्याइसकेँ। 1.25 घन्टा जति लाग्यो होला यति कुट्नको लागि। अब पिठो रेडी गर्छु। मैले चाहिँ थोरै नरिवल पनि मिसाएको छु। मलाई नरिवल हालेको रोटी एकदमै मनपर्छ। नरिवल हाल्यो भने चाहिँ नरम चाहिँ बन्दैन, तर खान चाहिँ एकदमै मिठो हुन्छ। हजुरहरू कस कसले नरिवल मिसाउनुहुन्छ रोटी बनाउँदा कमेन्ट गर्नुहोला है त। मैले चाहिँ नरिवललाई मसिनो बनाएर काटेर अनि अघि नै चालेर बाँकी रहेको खस्रो पिठोसँगै मिसाएर पिसेँ। मैले थोरै ल्वाङ सुखनको धुलो पनि एड गरेको छु। हेर्नुहोस् न, अघि मैले घिउ अनि त्यो अघिको नरिवलहरू मिसाएर मजाले पानी नराखी एकछिन पिठो माडेको थिएँ। त्यो भिडियो त रेकर्डै भएन छ। अब एकैचोटि पानी राखेर माडेको मात्रै रेकर्ड भएछ। पिठो माडेर पनि मैले 3 देखि 4 घन्टा रेस्ट गर्नको लागि छोडिदिएँ। पिठो जति भिज्छ त्यति नै राम्रोसँग रोटी फुल्छ। हाम्रो गाउँमा सामुदायिक वनले यो इन्फ्रारेड चुलो बाँडेको थियो, अनि मैले चाहिँ आज यसमा पकाउँछु भनेको। इन्डक्सन चुलोमा चाहिँ पकाउन मिल्थ्यो, तर यहाँ घरमा छैन, पसलमा छ। अब यसमा आज पहिलोचोटि पकाउन आँटेको, हुन्छ हुँदैन। यति बेर लाग्दो रहेछ तात्न पनि। यो फेरि तातेपछि सेलाउन पनि, यो मेसिन यो चुलो सेलाउन पनि कति टाइम लाग्दो रहेछ। रोटी त फुर्दै फुरेन। मैले 20 मिनट जति त्यसै खेर गयो अनि फेरि मैले ग्यासमै पकाउन सुरु गरेँ। ल हेर्नुहोस् त, रोटी त कस्तो मजाले फुल्यो नि। रोटीको लागि त मेन दाउन भनेकै आगो हो। रोटी राम्रोसँग फुल्यो भने अनि बनाउन पनि जाँगर लाग्छ। एकदमै राम्रो भएको छ रोटी, खान पनि मिठो छ। हजुरहरूले रोटी बनाउनु भयो त? सेलरोटी बनाउन नआउने साथीहरूले मेरो रेसिपी हेरेर ट्राई गर्नुहोला। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर साथ दिनुहोला। हजुरहरू सबैजनालाई 2082 सालको दीपावलीको धेरै धेरै शुभकामना।
हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।